रुखै झारेछ यहाँ त। ए यहाँनिर यो कहाँबाट यत्रो यो प्वाल पऱ्यो यो।
यो त यहीँ पुर्दिँदा हुन्छ खै है, अलिक सजिलो।
ल यो भौसीहरू त पुरेर साध्य छैन है, मान्छेले यसलाई हटाएर त साध्य नै छैन है, पहिरोलाई हटाएर त साध्य नै छैन।
हजुर
गाउँघर चाहिँ यस्तो छ है अहिले सब।
तल तपाईँहरू खेतमेरको कस्तो भएको छ खोला?
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। 3 दिन पानी पछिको मौसम चाहिँ यस्तो छ है आज चाहिँ। 3 दिन पानी परेर त्यसपछि 4 दिन पछि चाहिँ भयङ्कर घाम लागिरहेछ, यस्तो दामी। अनि अहिले चाहिँ हामी अस्तिको पानीले बाटोहरू सब ध्वस्तै बनाएको छ, अनि रोड बनाउन हिँडेको। यहाँ साला भेना, अनि भेना हुनुहुन्छ, अनि भेनालाई लिएर साला भेना भएर चाहिँ रोड मर्मतमा लाग्नुपर्ने हुन्छ। अस्तिको पानीले बाटो भत्काएर बाइक पनि घरमा नआउने बनाइदियो। यतै छ, रोडतिरै छ बाइक चाहिँ। बाटो मर्मतमा यहाँनिर म त हिजो डर डर लागेर चिप्लेर म त यता यता आएँ, भित्ता भित्ता।
यहाँ भन्नुभयो यताबाट यो चिप्ल्यो भने कस्तो मजाले एक्लै हाम्रो राति चिप्लेछ भने
तपाईँले यति नखनेको भए त चिप्लिन्थ्यो होला नि त।
यहाँ चिप्लिन्छ नि
यो पानी कहाँबाट आयो फेरि?
यो माथिबाट। मैले आउँदा अस्ति राति यहाँबाट चिप्लिएर एकैचोटि तल पुगेको नि त बाइकसँगै,
तल।
ब्रेक मार्दा पनि नअडिने लुचुचु। एक्लै त ठिकै हुन्छ, मान्छे लोडहरूसँग त गाह्रो हुन्छ नि त है, लडिहालिन्छ।
जताततै पानी आजभरि पो उम्रिने छ।
पानी पराए अस्ति दुई दिन त खतरा के, एकछिन नरुकी के हरेक पऱ्यो कि हेर्न बलेर फात्त फात्त झऱ्यो।
यस्तो खालको पहिरोहरू त धेरै गएको छ, ठुल्ठुलो चाहिँ गएन छ त, बाटैभरि फ्यास्स फ्यास्स।
हजुर
तल के भएर यो लेउ लागेको बाटोमा?
सानो पानी पर्दाखेरि तर यो लेउ लाग्यो भने भत्किने रहेछ क्या, भत्किनु चाहिँ बाइकलाई चाहिँ अप्ठ्यारो हुन्छ फेरि।
पानी नपरेर त ठिकै हुन्छ, अलिअलि पानी पऱ्यो भने पो
अलिअलि पानी पऱ्यो भने त यो त कम्ती मजाले चिप्लिन्छ है।
डरमर्दो हुन्छ त। बरु मलाई त यता यता ढुङ्गा घारी ठिक लाग्छ, यस्तो यो हिलो त
म पनि त्यस्तै मनमा अब यहाँ चिप्लिन्छ जस्तो लाग्छ होइन, त्यस्तो लाग्ने बित्तिकै चिप्लिहाल्छ फेरि।
राम। विनाशकारी पहिरोले त ढुट्टो मेरो रोड त यस्तो बनाइदिएछ। यी रुखै झारेछ यहाँ त। ए यहाँनिर यो कहाँबाट यत्रो यो प्वाल पऱ्यो यो, यस्तो बनाइदिएछ, यस्तो यस्तो छ है यस्तो रोड। कहिले पन्साइसक्नु यो?
फाइनल पार्ट यस्तो हो। ल अहिले चाहिँ हामीले यस्तो दामी बबाल बनाइसक्यो है हाइवे रोड। विनाशकारी पहिरोले गर्दाखेरि अहिले त बबाल भयो, बबाल बबाल यो बबाल। अझै यता बाँकी नै छ बनाउँदै बनाउँदै कहाँसम्म पुगिन्छ है। ल यहाँ पनि फाइनल गरिदिएको। अब रोडै रोड जानुपर्ने हुन्छ तल कहाँसम्म पुगिन्छ। अप्ठ्यारो अप्ठ्यारो बाटोलाई चाहिँ आज हामी सहज बनाउँदै जानेछौँ। हेरौँ कहाँसम्म पुगिन्छ। यहाँ पनि यत्रो गएछ,
यो म अलिकति टाँसिदिउँ कि भयो।
यो खोइ यत्रो गएछ। अलिअलि चाहिँ फालिदिउँ न त है।
यसो हेर्दा राम्रो देखिन्छ है। हजुर
आमामा झन्डै कोदाली नै गएको थिएँ।
हिलो छ पुरा। माटो कम छ
धन्न यो खरले मात्रै भलेको छ है।
त्यो मुनि यस्तो ढुङ्गा छ भाइ, माथि माथि यस्तो पल्ला छ
गमबुट पो सही हुने रहेछ त।
यस्तोमा।
हो घर चाहिँ यस्तो छ है अहिले, सब कोदो कोदो पाक्दैछन्, तोरी उम्रिँदैछ गाउँघरमा। यस्तो छ आजभोलि, हरियाली हरियाली सब गाउँमा।
कहिले तपाईँले आफै
हिलै हिलो मात्रै छन्। अनि अलिअलि यस्तो तास्दिउँ, अलिक रोडलाई सहज हुन्छ। त कुलै थियो रहेछ, पुरिएछ नि त कुलो। पनि अलिक खोलिदियो भने त जान्छ होला पानी है। खोलिदिउँ खोलिदिउँ अलिक
हजुर हुन्छ होला, फेरि भङ पर्छ ल।
यत्तिकै छोडिदिउँ, यो पानी सुकिहाल्छ है। पहिरो गयो भने तनाव हुन्छ फेरि।
यहाँनिर त्यो खोलियो भने फेरि बर्खामा त यता त जता त्यो आफूले भ्याए आफ्नो वरिपरि त बनाउनु सम्भव हो चाहिँ ठिकै हो। नत्र भने टाढो टाढो हिँडेपछि त कर लाग्छ होइन, जस्तै भए पनि जानु परिहाल्यो। तल तपाईँहरू खेतनेरको कस्तो भएको छ खोला? त्यो खोला त्यो ओह्रालोमा, त्यो भेडाको ओह्रालोमा ठिक छ।
खो ओह्रालोमा ए त्यहाँ ठिकै छ, ठिक छ। त्यहाँ
यहाँ पनि एकचोटि खोला भएको थियो।
चाहिँ हामी बनाउँदै बनाउँदै यता आइसकेको अवस्था, खोलाभन्दा माथि आइसकेको अवस्था। बाटोहरू त ध्वस्तै छ आजकल त, यी बर्खाको पानीले हिँड्नुको लागि त्यहाँ बाइकहरू पनि हिँड्छ, तर अलिक असजिलो तरिकाको। र यहाँनिर चाहिँ बनाएर अलिक सहज बनाउने हाम्रो उद्देश्य हो। साला भेनाको भेना त्यता हुनुहुन्छ, ठिक छ नि त भेना श्रमदान। आइया यिनीहरू त कुलै यता सबै आएर रोडतिर कुदेछ।
ल यो भौसीहरू त पुरेर साध्य छैन है मान्छेले, डेन्जर डेन्जर भौसीहरू छ। बाइक हिँड्ने खोल्सीहरू चाहिँ पुरियो, बाइकलाई चाहिँ अलिक सहज हुने ठाउँ बनाइयो। यस्तो यस्तो छ पहिरो, पहिरोलाई हटाएर त साध्य नै छैन है, पहिरोलाई हटाएर त साध्य नै छैन।
हजुर सम्भव छैन यता
बरु यता छेउछेउतिर बाइकलाई चाहिँ अलिक कम्फर्ट मिल्ने बनायो ढुक्क।
बनायो।
ल आजलाई चाहिँ हामी यतिसम्म बनाउँदै बनाउँदै आइयो। लगभग टखलाको छेउसम्म आयो। यहाँबाट चाहिँ अब हुँदा चाहिँ बाटो राम्रै छ है, बाइकहरूलाई चाहिँ सहजै छ। सहज त यस्तो बाटोलाई के सहज हो, हिँड्नै नहिँड्ने चाहिँ होइन, हिँड्नुको लागि त हिँड्छ तर अलिक असहज। अब चाहिँ अलिक सहज बनाइदिएका छौँ हामीले। यता पनि कुलो काटेर च्याट्ट पारेर दामी बनाइयो नि त रोड त। ओह ल 4 घन्टाको हाम्रो श्रमदान यस्तो भयो, बबल बनाइयो। कस्तो भए त भेना आजको हाम्रो काम?
आज भएन अत्याधिक उपलब्धिमूलक भएको छ। दुईजनाको मेहनत पसिना धेरै पटक बगाइसकेका छौँ हामीले यहाँ।
जाउँ है अब त, भोक पनि लाग्यो, भोक लागेर तागतै सिद्धियो अब त।
अब त्यहीँबाट सट्ट झऱ्यो भइहाल्यो नि है।
ए बबाल अब त बबाल। ल 12 बज्नु लागिसकेछ। अहिले चाहिँ हामी यहाँ गाउँमा आइसकेको अवस्था, भोक लागेर तागत सिद्धिएको अवस्था, इनर्जी पनि सब सिद्धियो, मरेर उकालो हिँड्दै गरेको अवस्था। लास्टै भोक लाग्यो। ल गाउँ हेरौँ, बबाल। मान्छेहरू सब बसै हिँडिसकेर गाउँघर रित्तो छ है, घरहरू पनि रित्तो।
हामी भरे आउने यहाँ हिँड्नै नसकेर बिजोग छौँ त हामी भवन भाइ र म।
लाई चाहिँ यति भन्दै साला भेनाको श्रमदान यतिमै टुङ्गाउँदै छुटिरहौँ यो भिडियोमा चाहिँ। फेरि अरू अरू भिडियोमा भेट्नुपर्छ बवाल तरिकाले गाउँतिरको भिडियोतिर। ल यति भन्दै आज चाहिँ छुटिरहौँ, बाई बाई।